नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क अर्थात् NIMB, यसको पछिल्लो वित्तीय रिपोर्टले एउटा निकै चाखलाग्दो कथा बताइरहेको छ। एकातिर नाफा भ्वात्तै बढेको देखिन्छ, तर अर्कोतिर बजारले चाहिँ यो कुरा पत्याएको जस्तो देखिँदैन। आखिर किन? आउनुहोस्, आज हामी यही रहस्यको पर्दा खोल्नेछौँ। अब पहिलो नजरमा हेर्दा त निमको प्रदर्शनमा एउटा चमत्कार नै भएको जस्तो देखिन्छ। पहिलो त्रैमासिकको जम्मा 4.5 करोडको नाफा दोस्रो त्रैमासिकमा बढेर सिधै 1 अर्ब 56 करोड पुगेको छ। यो त एउटा गजबको रिकभरी हो, होइन त? तर यहाँनिर एउटा अचम्मको कुरा छ। यति राम्रो नाफा कमाउँदा पनि बजारले चाहिँ ब्याङ्कको सेयरलाई यसको वास्तविक किताबी मूल्यभन्दा पनि सस्तोमा किनबेच गरिरहेको छ। यसको प्राइस टु बुक रेसियो 1 भन्दा कम छ, जसको मतलब हो बजार ब्याङ्कको सम्पत्तिलाई नै विश्वास गर्न तयार छैन।
हो, यही हो आजको हाम्रो मुख्य प्रश्न। यदि नाफा बढिरहेको छ भने बजार किन यति सशङ्कित छ? पक्कै पनि बजारले केही यस्तो कुरा देखेको हुनुपर्छ जुन यो नाफाको ठूलो अङ्कले लुकाइरहेको छ। ल, अझ गहिरिएरै हेरौँ न त।
यो पुरै कथाको गाँठो फुकाउने पहिलो सूत्र लुकेको छ पहिलो त्रैमासिकको एउटा ठूलो खर्चमा।
यहाँ हेर्नुहोस् त, पहिलो त्रैमासिकमा ब्याङ्कले 2.8 अर्ब रुपैयाँ इम्पेयरमेन्ट चार्ज भनेर छुट्याएको रहेछ, जबकि दोस्रो त्रैमासिकमा यो रकम जम्मा 29 करोड मात्रै छ। यही ठूलो भिन्नताले नै पहिलो त्रैमासिकमा किन नाफा यति कम थियो भन्ने कुरा छर्लङ्ग पार्छ।
अब यो इम्पेयरमेन्ट चार्ज भनेको के हो त? सोझो भाषामा भन्दा यो भनेको ब्याङ्कले भविष्यमा उठ्न नसक्ने कर्जाको लागि अहिले नै छुट्याएको पैसा हो। यो एक किसिमको सुरक्षा कवच हो, खराब समयको लागि गरिएको तयारी।
र त्यो खराब समयको संकेत यही हो। ब्याङ्कको कुल निष्क्रिय कर्जा अर्थात् नन पर्फर्मिङ लोन अनुपात 7.90% पुगेको छ, जुन निकै नै उच्च मानिन्छ। हेर्नुहोस् त, जम्मा 3 महिनाको अवधिमा खराब कर्जाको अनुपात 6.63%बाट बढेर 7.90% पुगेको छ। हो, यही बिग्रन्दो सम्पत्तिको गुणस्तरले गर्दा नै ब्याङ्कले पहिलो त्रैमासिकमा त्यो 2.8 अरबको ठूलो प्रोभिजन गर्नु परेको थियो।
खैर, अब दोस्रो त्रैमासिकमा त ब्याङ्क फेरि नाफामा गयो। त्यसो भए के अब लगानीकर्ताले लाभांशको आशा गर्न सक्छन् त? अह, त्यति हतार नगरौँ, कथामा अझै अरू पनि मोडहरू छन्।
यो एउटा एकदमै स्वाभाविक प्रश्न हो, होइन त? ब्याङ्कले 1.61 अर्ब नाफा देखाइरहेको छ, तर त्यो पैसा लगानीकर्ताको हातमा किन आउँदैन? त्यो पैसा गयो कहाँ त?
ल, अब हिसाब हेरौँ। सुरुमा भयो 1.61 अर्ब खुद नाफा। त्यसबाट राष्ट्र ब्याङ्कको नियमअनुसार उठाउन बाँकी ब्याज जस्ता कुराहरू घटाउनु पर्यो, त्यो भयो 1.01 अर्ब। अनि त्यसपछि अघिल्लो वर्षहरूको घाटापूर्ति गर्नु पर्यो, त्यो थियो 2.45 अर्ब। अन्त्यमा के बाँकी रह्यो त? उल्टै 3.62 अर्ब ऋणात्मक।
यसको सोझो अर्थ के हो भने ब्याङ्कले हिसाबमा नाफा देखाउँदैमा त्यो सबै पैसा बाँड्न मिल्दैन। नियम कानुनले एउटा कडा फिल्टर लगाउँछ र निमको हकमा त्यो फिल्टरबाट अहिले लगानीकर्ताको लागि केही पनि पास हुन सकेको छैन। अब ब्याङ्कको जोखिमलाई अझ राम्ररी बुझ्नको लागि एउटा कर्जा कहिले र कसरी खराब कर्जा अर्थात् डिफल्टमा परिणत हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। नियम एकदमै स्पष्ट छ। जब कुनै कर्जाको किस्ता तिर्ने दिन 30 दिनभन्दा बढी नाघ्छ, त्यो कर्जा अन्डर पर्फर्मिङ अर्थात् दोस्रो चरणमा पुग्छ र यदि 90 दिनसम्म पनि किस्ता आएन भने त्यो कर्जा आधिकारिक रूपमै डिफल्ट अर्थात् तेस्रो चरणमा झर्छ।
र यति मात्र होइन, नेपालको ब्याङ्किङ नियमले जोखिमको लागि एउटा अतिरिक्त सुरक्षाको उपाय अपनाएको छ, जसलाई नियामक ब्याकस्टप भनिन्छ।
यसको मतलब के हो भने ब्याङ्कले दुई तरिकाले हिसाब गर्नुपर्छ, एउटा अन्तर्राष्ट्रिय मानक अनुसार र अर्को राष्ट्र ब्याङ्कको नियम अनुसार, र जुन हिसाबमा बढी प्रोभिजन देखिन्छ त्यही रकम छुट्याउनुपर्छ। निमले पनि राष्ट्र ब्याङ्कले भनेको 28.46 अर्बको ठूलो प्रोभिजन राखेको छ, जसले भविष्यको जोखिम विरुद्ध एउटा बलियो सुरक्षा कवच बनाउँछ।
त्यसो भए यति सबै कुरा बुझिसकेपछि एक लगानीकर्ताको लागि निम्बु के हो त? एउटा सस्तोमा पाएको सुनौलो अवसर कि एउटा मूल्यको पासो? यहाँ दुईवटा फरक दृष्टिकोण छन्। आशावादीहरूका लागि यो सेयर किताबी मूल्यभन्दा सस्तोमा पाइएको छ, खराब कर्जाको लागि राम्रो प्रोभिजन भइसकेको छ र मूल्य पनि 52 हप्ताकै न्यून बिन्दुमा छ। तर निराशावादीहरूका लागि एनपिएल निकै उच्च छ, लाभांश आउने कुनै छाँटकाँट छैन र लगानी गरेको पैसा लामो समयसम्म डेड मनी बनेर बस्न सक्छ।
र यो डेड मनीको जोखिमलाई हल्का रूपमा लिनु हुँदैन।
यसको मतलब हो, लगानी गरेको पैसाले 12देखि 24 महिनासम्म कुनै प्रतिफल नदिन सक्छ र त्यो पैसा अन्यत्र कतै राम्रो अवसरमा लगाउनबाट वञ्चित हुनुपर्छ।
ल, हामीले ब्याङ्कको रिपोर्टका अङ्कहरूलाई केलाएर हेरिसकेका छौँ। अब यी तथ्यहरूको आधारमा आफ्नो लगानीको रणनीति बनाउने काम सुरु हुन्छ।
अन्त्यमा प्रश्न यही हो कि निमको सेयर मूल्यमा देखिएको यो सहुलियत यसमा निहित जोखिमको लागि तिरेको उचित मूल्य हो वा यो भविष्यमा हुने सुधारको लागि एउटा मार्जिन अफ सेफ्टी हो? यो निर्णय हरेक लगानीकर्ताको आफ्नै जोखिम लिने क्षमता र लगानीको समय सीमामा भर पर्छ।
यसका साथै नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको दोस्रो त्रैमासिक वित्तीय विवरणको हाम्रो यो विश्लेषण यहीँ समाप्त हुन्छ। यसले एउटा कुरा के स्पष्ट पार्छ भने लगानीको संसारमा वास्तविक कथा प्राय ठूला र आकर्षक देखिने अङ्कहरूको पछाडि लुकेको हुन्छ।
यस्तै गहिराईमा गरिएका विश्लेषणहरू जसले लगानी सम्बन्धी निर्णयहरू लिन मद्दत गर्छ, त्यसको लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। र थप जानकारी र उपयोगी उपकरणहरूको लागि गुगल प्ले स्टोरबाट मेरो सेयर खाता एप पनि इन्स्टल गर्नुहोला।